नेपालभित्रै अत्यावश्यक औषधि सरकारी तौरबाटै उत्पादन गर्ने भन्दै खोलिएको नेपाल औषधि लिमिटेड अहिले चर्चामा छ। 2058 सालमा नाफा कमाएको संस्थाले गत आर्थिक वर्षमा 3 करोड रुपियाँ नाफा कमाएपछि चर्चामा आएको हो। हुन त यो रकम त्यति ठूलो भने होइन, तर 25 वर्षसम्म कर्मचारीलाई तलब खुवाउन समेत धौधौ भएको संस्थाले थोरै मात्र भए पनि नाफा कमाएपछि सबैको चासोमा परेको हो। लामो समयसम्म राजनैतिक हस्तक्षेप, कर्मचारीको आन्दोलन तथा जथाभावी भर्ना गरिएका कामदारको बोझका कारण 100 भन्दा बढी प्रकारका औषधि उत्पादन गर्ने संस्था सामान्य सिटामोल समेत उत्पादन गर्न नसक्ने अवस्थामा पुगेको थियो। तर 2073 सालमा उद्योग मन्त्री बन्नुभएका नवीन्द्र राज जोशीले आवश्यक रकम उपलब्ध गराएपछि उद्योगले जीवन जल उत्पादन गर्न सुरु गरेको थियो। उद्योगले अहिले 11 थरीका औषधि उत्पादन गर्दै आएको छ।
हाम्रो आम्दानीको स्रोत भने दुईटा छ। अहिले चाहिँ एउटा आम्दानीको स्रोत, मुख्य आम्दानीको स्रोत भनेको औषधि बिक्री नै हो र दोस्रो भनेको थोरै चाहिँ हामीसँग युज नभएको केही स्पेसहरू हामीले चाहिँ सरकारी कार्यालयलाई भाडामा दिएर केही आम्दानी त्यहाँबाट पनि हुन्छ। दोस्रो चाहिँ महत्त्वपूर्ण विषय भने खर्च कटौती हो। हामीले ओभर टाइमका विषयहरू, ओभर स्टाफिङका विषयहरू सबै कटौती गर्दाखेरि त्यहाँबाट रकम भएको। र अर्को मैले भन्नै पर्ने विषय भने हामी चाहिँ सुरुदेखि नै G2Gमा फोकस थियौँ। एउटा सरकारी निकायले अर्को सरकारी निकायसँग सोझै खरिद गर्न पाउने व्यवस्था छ खरिद ऐनमा। त्यसै व्यवस्थालाई टिकेर हामीले चाहिँ प्राइभेट सेक्टरबाट गभर्मेन्ट सेक्टरमा बढी फोकस गऱ्यौँ र अहिले हामी 90% G2Gमा बेचिराखेका छौँ।
वर्तमान सरकारले सार्वजनिक गरेको शासकीय सुधारका 100 बुँदे कार्यक्रममा 98 प्रकारका निशुल्क औषधि 3 वर्षभित्र औषधि लिमिटेडबाटै उत्पादन गर्ने लक्ष्य राखेको छ। सोही अनुरूप संस्थाले पनि आगामी 2-3 महिनामा 37 प्रकारका र भविष्यमा 98 प्रकारका औषधि उत्पादन गर्ने लक्ष्य लिएको छ। यसबाहेक संस्थाले गत वर्ष विश्व स्वास्थ्य संगठनको गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस मापदण्ड कार्यान्वयनमा ल्याएपछि औषधिको गुणस्तरप्रति विश्वसनीयता बढेको लिमिटेडले जनाएको छ।
नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले आफ्नो मातहतका सम्पूर्ण निकायलाई पत्राचार गरिसकेका हुनाले अब हामी पूर्ण रूपमा G2Gमा जान सफल हुनेछौँ। र अर्को कुरा भनेको नेपालमा उत्पादित औषधि सरकारी निकायले सबभन्दा पहिला त सरकारकै कम्पनीबाट खरिद गर्नुपर्ने र दोस्रो भनेको चाहिँ नेपालमै उत्पादन भएको स्वदेशी उत्पादनलाई प्रायोरिटी दिनुपर्ने हुन्छ हैन। अब त्यसमा चाहिँ उपलब्ध नभएको औषधि चाहिँ बाहिरबाट ल्याउनु ठिकै हो, तर उपलब्ध हुन्जेलसम्म पहिलो प्रायोरिटी G2Gमा गभर्मेन्टको आफ्नै लगानी गरेको संस्थान हुनाले यसैबाट गर्नुपर्ने र दोस्रो चाहिँ नेपालमा उत्पादन भएका औषधिहरू स्वदेशी वस्तुको उपयोगलाई नेपालमै खपत गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग हो।
औषधि लिमिटेडले नाफा कमाए पनि आर्थिक र कर्मचारी अभावका कारण पूर्ण क्षमतामा भने काम गर्न सकेको छैन। यसपटक सरकारले बजेट मार्फत 24 करोड रुपियाँ बजेट विनियोजनले यसै आर्थिक वर्षभित्र कर्मचारीका साथै नयाँ उपकरणहरू थप गरेर उत्पादन बढाउने लक्ष्य औषधि लिमिटेडले लिएको छ। क्यामेरामा प्रद्युम्न मिश्रका साथमा कमला अर्याल, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।